उसको उहाँ पर खोलाको
जाम त।
ल ल ल भाउजू।
यही उकालो धुरी काटी गएको है। ल ल ल
ल हामी बल्लतिर गयौँ
हुन्छ हुन्छ, अलिक बेलैमा जानुहोस्।
यहाँको केटाहरू कता गए बुढाहरू? किन ए कान्छो पनि जानुहुन्न? हामी जान्छौँ नि त। ल
माथि जाने
झम्के आउनुहोस् तपाईँ यार, के यार
कहाँ जाने? के काम
ओइ भेना, ओइ तारे भेना, ओइ भेना, आउनु अवसर आउनु के हो तपाईँ आउनु
आउनुहोस् के। माओवादी माओवादी जिता आउनुहोस् के।
म त्यो राजनीतिमा थिइनँ, राजनीति कुरा गर्दैन, म त घुम्न पनि
राजनीतिक होइन क्या, आउनुहोस्।
आउनु होइन नि त।
जान्न।
घुम्ने हो कहाँ, बिहामा आएको, आउनुहोस् के, आउनुहोस् के।
जानुहोस् है,
हो
हाम्रो देश होइन नि त राजनीति, पेसा होइन केही हामी त यसो मर्निङ वाक हुन्छ, घुमघाम हुन्छ।
त्यही त। हेलो हेलो, गुड मर्निङ। ल हामी चाहिँ अब भएर कटरीमा घुमघाम गर्दै
कुन त कमल घर यही हो,
कमलको घर उहाँ अलि पल्तिर हो, उतापट्टि यो ऊ अलि पल्लो अलि तल स्टोपमा।
कमलको घर कुन यही भन पल्लो आयो अहिले
ल है आज हाम्रो बुढाहरूसँग हामी चाहिँ कटरी गाउँ टुर गर्दैछौँ। अहिले चाहिँ उकाली स्टेपमा सबैजनालाई स्वागत छ।
त्यो भनेको झोले, त्यही हो झोले, त्यही हो के झोले बागलुङमा युवा सङ्घको म जब जिल्ला अध्यक्ष भएँ त्यति बेला ताराखोलाको
उकालोमा बाटो काट्ने गफ गर्दैछन् है। हेर्नु त भेना,
घर छोडेर
यस्तो अवस्थामा पनि हुँदैछ।
बोलाएँ, हामीले जनताको लागि हो, तपाईँ हामी कोहीले भिडाउने लडाउने गर्ने होइन भने क्या
हुन्छ पार्ने भिरमा तपाईँ त
कहाँबाट यस्तो कुरा ल्याउनु भयो भने त क्या
पहिला हामी पथमार्ग आउँदाखेरि यताबाट आयो क्या है।
दमेको मलाई मजाले सम्मान गर्यो
ल
माथि जाने र उपल्लो गाउँमा जाने
उपल्लो गाउँ जानु भनेर हिँडेको नि, उपल्लो गाउँ नि धेरै टाढा होइन कि, उता मङ्गलामातिर।
ओ यो ढुङ्गा उब्री हो।
मङ्गलापुरी।
यहाँ पर बिहा गर्ने होला त तारै छैन।
ल यो साइनबोर्ड चाहिँ उडेछ है, यो पानी पसेर।
अनि जे पायो
ठिकै छ।
स्कुलको त गर्ने
राम्रो टिचर आओ
स्कुलदेखि क्याम्पस लेभलसम्म जिरो गराउनु पर्छ।
महावीरले भन्छ त स्कुल क्याम्पस
महावीरको विद्वान हो, मैले
धेरै विद्वान हो, राम्रो कुरा त मान्नुपर्छ। हाम्रो राजनीति नगर्ने स्कुल हाम्रो
ल कटरीको मन्दिर है,
मन्दिर
मन्दिर
भ्याइयो त्यो जब जाँदाखेरि फोटो त्यहाँ स्कुल भ्याइयो।
त्यो साइडमा खोलेसबाङ, त्यता बङ्गडाबाङ
यो माथि त मजाले छक्रा, ओ माथि माथि मजाले छक्रा,
मोटर बाटो भने उहीँ जान्छ।
बाटो कसरी गर्छ
ओ त घुमेर गइरहेको त।
गहिरो गरेर छल्लक्क घुमिन्छ।
त्यो भाउजूको घर त योभन्दा माथि हो क्या ढुङ्गा उब्री।
ऊ त पोल भत्तै हो।
ल सुली देखा आलेले त्यहाँपछि पनि टाढै हो क्या राति त।
यो घाँस सालकै काटेर नि यस्तो खतरा हुने रहेछ है, झुल खेलेर
यो
बाँस हो त
बाँस। के सल्ल सल्ल गएको।
हावा पानीले हो नि त।
अङ्कल
त्यो हाम्रो दिदीको कहाँ त्यो अघि उहाँ माथि हो
एउटा पोज दिनुहोस् त, पोज दिनुहोस् के।
त्यो त बिचको बिचको बल्ल चाहिँ
त्यो।
हिजो बेलुका मामा जाउँ भन्ने सम्झे।
यसो
उठ्न तारा
समरीले भनेको उहाँ हो, उहाँ पारी मालदिदीहरू नि उहाँ कोरोखेत भन्ने त ऊ त्यही होला।
त्यहाँ छ कि तर मैले अरू मान्छे भैँसी कसो पाल्यो भने असल दुध हाल्दो क्या, एउटा दुध पाल्छ नि तर एकदम दुध हाल्दो कि
हामी चाहिँ यता माथितिर जाँदैछौँ है। यो हाम्रो ग्रुप चाहिँ सबै घुम्ने यताउता गर्ने, बसेको बसेको गर्ने, अरू काम छैन कि, त्यही भएर हामी चाहिँ जाँदैछौँ माथि।
पारामा दुध खानिदिनु पर्ने, दुधमा जान्दैन कालो हुँदो रहेछ क्या।
राजनीति कुरा गर्दा गर्दा यो कुरा चाहिँ राम्रो गरे है।
त्यहाँ यस्तो राम्रो भैँसी पाल्छ क्या।
उहाँ त पशुपालन
उहाँ चाहिँ हो भन्ने एउटा अतेस घाप्पे जस्तो मान्छे हो है, अतेस लगाइदिने हो हो मात्रै भन्ने।
फलफुल खेती कहाँ गर्ने उहाँले छ नि।
मैले यसो गरेँ, तराईमा मोर 22 जिल्ला घुमेँ, 8 करोड जनसङ्ख्यालाई नेपालको चाहिँ जमिनले धान अझै धान्छ क्या, उत्पादन नगरेर।
राज्यले कृषिमा
चाहने भने
कति त बाँझो छ अरे अन्त मुटु त अहिले।
लगानी गरिदिने, यो 7% छुट्याउँछ क्या कुल बजेटको 50% कृषिमा लगानी गर्ने, बिउ मल पानी दिने, राज्यले समर्थन मूल्य कायम गरेर त्यो उत्पादन हुँदै पनि किनिदिने क्या।
ल यहाँ घर बन्दैछ।
त्यो कोही विदेश जानेवाला छैन क्या। मैले त भने माधव नेपाललाई अगाडि राखेर के भने माले पानी छुटाओ, एमाले माले माले बनाऊ, 12 लाख मध्ये हो कि जिरो सिट,
अङ्कल केही भन्नुहोस् त। हाँ
छैन।
12 लाख मध्ये त त्यसको सिट जिरो हो नि त।
र तपाईँ किन यस्तो साइलेन्ट हुनुभयो त?
यो गुराँसको फुल खेत
कति राम्रो घर बङ्गला छेउमा के, बङ्गला छेउमा कति राम्रो छ हेर्न।
कतै किन यस्तो साइलेन्ट हुनुभयो त?
ए म आउँदाखेरि यो पारीको जग्गा जमिन सब उत्पादन हुन्छ, अहिले पुरै बाँझो भयो।
त्यो जाउँले घर कहाँ माथि माल कहाँ पारीहरू क्या।
यहाँ यहाँ
पारी हो अहिले त भयो भत्कोला, कोही त छैनन्।
यहाँ हो के हो, यहीमा हो के भन्छ यहाँ
कार्यपालिका कलाकार त भइहाल्यो।
पारी होइन र ऊ त्यो भित्तामा।
त्यो पारी चिनेको त होइन होला।
त्यो होइन, यहाँ हो क्या यो बाँझो खेत।
माया आउने र
के रे बेला यहाँ त्यो हान्दा यस्तो हो क्या गरे।
उकालमा बिहान बिहानै फोक्सो फुल्यो है। हामी जति उकालो ओह्रालो गरे पनि। के चाहियो? ए अङ्कलले मलाई बाटो देखाउँदै हुनुहुन्छ। हाम्रो अध्यक्ष अङ्कल हुनुहुन्छ, जेन्जीको अध्यक्ष हुनुहुन्छ उहाँ। हाम्रो अङ्कल
सबभन्दा ठुलो जेन्जीको
जेन्जीको अध्यक्ष। ओइ के त कहाँ गएर आयो?
जाम बराबर जाम जाम बराबर।
बराताल हो अन्त।
अलिकति आस्था नछोड,
नछोड के त नछोड, छोड्दै नछोड।
कहाँ बर्दाल हो साँच्चै गफ फेरि यार।
अँ हो के उहाँ जेन्जीको अध्यक्ष कता लाग्छ न।
घरताल त वहाँ माथि
यो बग्दैन बग्दैन यो
रोटी साह्रो हुन्छ।
यो यस्तो छ कि पिठो मुछेर बग्दैन क्या यो गाउँ।
यहीँ हो क्या अस्ति हाम्रो छकरा ढुङ्गा
ऊ
यहाँ के भयो भने हाम्रो उभिन्दा विश्वसम्म आएको है,
उताको लागि होइन त।
सोचेभन्दा छिटो आइयो, सोचेभन्दा छिटो।
यहाँबाट बेगारा जान्छ टक्क हैजाल पऱ्यो कि
बाउ भएर बिरामी भन्ने
बेलुका हो आएन भने ग्याङ छन् क्या रे होइन उसको।
छैनन् र
क्या भोलि लाग्यो हुन्छ हस्पिटल भन्दा बाहिर आएर मान्छे।
ए हामी चाहिँ घुम्दै घुम्दै आइयो है कतेरी। म सधैँ आउने ठाउँ यहाँ हो, तलपट्टि थाहा छैन के छ केटा हो।
ए नाति नसुक्यौ
केटाहरू उठेर है सर हामी चाहिँ आइसक्यो। खै त यहाँ कोही पनि छैन नि त।
एकचोटि हात भएर अस्ति भर्खर
ए सुते उठ्यो बल्ल उठ्दै।
ए यतै हुनुहुन्छ ल के भर्खर उठ्नु बस्यो तेरि मतलब
ल यता त केटाहरू मात्रै छन् क्या हो।
तिमीहरूमा कहाँ
ए के छ भन्दा? हाँ
हामी उपल्लो घर जाउँ।
ए घरपति छैनन्।
के छ?
ल घरपति कुन हुनुहुँदो रहेछ। ल निस्कनु त केटाहरूले दुई दुई सेट ड्रेस लिएकै चाहिँ है।
उहाँ पर पुग्ने
अब तिल्काउने भयो यार।
उहाँ दिदी घर जाने उहाँ त
अब उपल्लोमा जाऊँ न, उसको जुरेलो दाइकोमा एकछिन घुमेर आउँछ म माथितिर गएर। हजुर
यसलाई हात दिनु यहाँ। ल
एकछिन माथितिर घुमेर आउँला के
जाम क्या अब हामी त।
थमप्रकाश दाइकोमा।
नमस्ते।
अँ खाएर
सब भयो हाम्रो त।
त्यो लाउरे मामाको माथिल्लो होइन घर।
लाउरेमा लाउरे अङ्कलको पनि जाऊँ अनि।
ओ सिकायत।
एकछिन बस्नु पऱ्यो। एकछिन टेकेर जाउँला।
भयो भयो जामे।
ओ भुजेल भन् के यार,
के?
बेलुका के कस्तो भयो?
सासु दिदीले भेटेको नि मैले।
डान्स सान्स गरे के भयो?
कुरली घाँटी दुखाइछ।
हो र? ल ल ल ल जाउँ माथि बस्ने। ल बसौँ त नि एकछिन।
केटी पनि छोड्ने वाला छैन।
बाले यिनीहरू पनि पुरै खतरा हो नि। ल ल ल ल केटा जाऊ।
जाऊ जाऊ।